प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत माल ब्रिजदेखि सौरेनी बस्तीसम्म जाने सडकको आज शिलान्यास गरिएको छ। लगभग 2,88,76,428 रुपियाँको लगायतमा निर्माण हुन लागेको उक्त सडकको शिलान्यास आज सेन्ट्रल अर्गनाइजिङ समितिका सचिव कमल गिरी अनि गोजमुमो 43 नम्बर समष्टि सभापति अजय प्रधानको बाहुलीबाट पूजापाठ सहित सडकको शिलान्यास गरिएको छ।
ऐतिहासिक एउटा दिन भनौँ है, र यो जुन चाहिँ एउटा शिलान्यासको कार्यक्रम भइरहेको छ र म गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट जिटिए चेयरम्यान श्रद्धेय दाई अनित थापाज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यहाँको जुन एउटा बसोबासो गर्ने मानिसहरूले धेरै सालदेखि एउटा यो उहाँहरूले भोगिरहेको कुरा, किनभने उहाँहरूले बजारमा गएर 2 रुपियाँ केजी रासिन पाउँथ्यो भने एउटा बाटोको कारणले गर्दाखेरि उहाँहरूले घरसम्म पुग्दा त्यो 2 रुपियाँ केजी रासिन 100 रुपियाँ भाडा तिरेर खाने एउटा स्थिति उहाँहरूको भएको थियो। र यो एउटा जीर्ण एउटा अवस्था उहाँहरूको एउटा थियो। र यो कुरोलाई हेरेर, यो कुरोलाई एउटा मध्यनजर राखेर जुन एउटा हाम्रो जिटिए चेयरम्यानज्यूले उहाँहरूलाई एउटा न्याय दिने काम गर्यो र विशेष गरी हामी चेयरम्यानज्यू अनित थापाज्यूलाई साथै हाम्रो पार्टीको अध्यक्ष विनय तामाङज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथसाथमा हाम्रो कन्ट्र्याक्टर दाई पुष्पा रिजालज्यू, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँले जुन एउटा यो काम गरिरहनु भएको छ है, रोडको काम, र उहाँको पनि एउटा ठुलो एउटा योगदान छ। किनभने उहाँले कुदेर आफ्नो यो काम एउटा जुन चाहिँ निकाल्नुमा उहाँ सफल भयो। र उहाँको पट्टिबाट कुन एउटा गाउँलेलाई या बसोबासो गर्ने मान्छेलाई एउटा उहाँले एउटा जुन न्याय दिने काम गर्यो र उहाँलाई पनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ। र साथसाथमा हाम्रो एक्जिक्युटिभ इन्जिनियर जो आरआइडिएफको हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले पनि आफ्नो बहुमूल्य समय निकालेर आज यो शिलान्यास कार्यक्रममा उहाँको एउटा उपस्थितिमा हामीले एउटा शिलान्यास गर्न सक्यौँ। र साथसाथमा हाम्रो सेन्ट्रल कमिटीबाट आउनुहुने, हाम्रो गोजमुमो सेन्ट्रल कमिटीबाट आउनुहुने हाम्रो कमल गिरी सर, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि आफ्नो बहुमूल्य समयलाई यसरी हाम्रो माझमा दिनुभयो। र यो आउने दिनमा एकदमै राम्रो यो एउटा रोड बनिनुपर्छ भन्ने हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ कन्ट्र्याक्टरज्यूलाई, किनभने यो एउटा ऐतिहासिक कुरो हुनु गइरहेको छ है। र यसमा मान्छेले उपयोग गर्नु पाउँदा चाहिँ एकदमै राम्रो चिजले यो चिज बन्नुपर्छ भन्ने म उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। र सबैलाई विशेष गरी जति पनि यहाँनिर आइदिनु भयो यो शिलान्यास कार्यक्रममा, म पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छु।